हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र भिडियो चाहिँ म फ्रन्टबाट गर्दैछु, ब्याकबाट गर्दाखेरि अलिक म भ्याउ पाउँदिनँ नि त क्या, अब कस्तो हुँदैछ के हुँदैछ, आएको छ कि छैन भनेर। सो आज चाहिँ म किन भ्लग बनाउँदैछु भने चाहिँ नि, म एउटा स्टोरी त होइन, रियल अब हाम्रो घरमै भएको चिजहरू तपाईँहरूलाई म सेयर गर्न जाँदैछु। र सुतिरहेको छु दोकानमा होइन, ढल्किरहेको छु, किनभने बस्दा बस्दा वाक्कै लागेर क्या। हाम्रो चाहिँ सानोतिर तपाईँहरूतिर हुन्थ्यो कि हुँदैन थियो, तर सानोमा चाहिँ हाम्रो घरतिर चाहिँ एकदमै तर्साउँथ्यो क्या। अन्त सधैँ भन्नुहुन्थ्यो क्या, हामी सानो सानो हुँदाखेरि छानामा मान्छे हिँड्ने, छानामा मान्छे हिँड्ने भन्थ्यो क्या। हो कि होइन, हो कि होइन, हो कि होइन हुन्थ्यो होइन। तर हामी पनि सुतेको बेलामा सुन्थ्यौँ कि मान्छे खड्याप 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 हिँडेको क्या। अब भन्दाखेरि तपाईँहरूलाई ढाँटेको जस्तो लाग्छ होला होइन, तर यो चाहिँ साँच्चीको कुरा हो होइन। यो सबै दुधेमा बस्ने मान्छेहरूले रिलेट गर्नु सक्नुहुन्छ। प्रायः जस्तो दुधेमा कति जग्गामा पहिला पहिला तर्साउँथ्यो नि त, पुरानो पुरानो घरबारीहरूले लगेको कारणले होला सायद। अन्त एक दिन चाहिँ क्या अब छानामाथिबाट चाहिँ यत्रो यत्रो खुट्टा भएको मान्छे चाहिँ यसरी खुट्टा लट्काएर बस्यो क्या खिर्कीको माथिपट्टि। अन्त बाबाले चाहिँ डेली नोटिस गर्नुभएको रहेछ। अब त्यो दिन चाहिँ अब चाहिँ म सोतेकोले हानिदिन्छु भनेर चाहिँ हामी छोराछोरीलाई सबै लाइनमा राख्नुभयो। हामी सानो सानो थियौँ। त्यहाँबाट चाहिँ सबैलाई लाइनमा राखेर चाहिँ त्यो फलामको सोते थियो, खिर्की खोलेर चाहिँ बाबाले चाहिँ जोडले ड्याम्मै हानिदिएको थियो कि भुइँमा झरेर झाप्ल्याङ्ग झरेको मात्रै याद छ हो। त्यहाँदेखि तर्साउनु बन्द गऱ्यो क्या। भूतलाई पनि तर्साउनु पर्दो रहेछ मान्छेले क्या। त्योबाट चाहिँ त्यही सिकेँ क्या मैले चाहिँ। अबुई साह्रो डर लाग्थ्यो क्या सानोमा त्यस्तो गर्दाखेरि। अन्त अर्को चाहिँ मसँग के घटना घटेको थियो भने, मेरो बहिनी र म चाहिँ पानीघाटा हाई स्कुल पढेको होइन, मेरो साथीहरू पनि थियो। तर एक दिन चाहिँ दिदी बहिनी मात्रै पढेको थियौँ, बहिनी फेरि नमिल्ने हो, बाजेको बाजे सिधा छ होइन, तर मसँग चाहिँ मिल्दैन थियो। अहिले चाहिँ मिल्छ, अब सानो थियो नि त। मतलब कसरी मिल्दैन थियो भने माथिबाट जाउँ न बहिनी भन्यो भने तलबाट आउने, म तलबाट जान्छु भने माथिबाट जान्छु भन्ने होइन, उल्टा खेद्ने खालको थियो नि त्यो चाहिँ। अन्त त्यो दिन कोही पनि थिएन, त्यो र म मात्रै थिएँ। आफ्टरनुनमा हामी दुईजना दिदी बहिनीको परेको थियो। त्यहाँबाट त्यो माथिल्लो बाटो आउँछु भने ल भने म तल्लो बाटो, तर पनि बहिनी अब टेन्सन हुन्थ्यो नि त, बहिनीलाई टेन्सन हुन्थ्यो नि त। बहिनीलाई हेर्दै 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 बाटोको तल्लो बाटोबाट आउँदै थिएँ कि माथि एउटा केटी मारेको खोल्चा छ, केटी मरेको खोल्चा, त्यहाँ चाहिँ केटी मरिरहेको थियो अरे पहिला नै हो। अनि त्यसको अंश छ भन्छ नि त, अझै पनि तर्साउँछ नि त, त्यहाँनिर रुन्छ, अलिक गुमुक्क दिन भएको दिनतिर रोएको सुकसुकाएको सुन्छ नि त। अब बताउनु हुन्छ कि हुँदैन, अब हामीसँग त घटना घटेको यो होइन। बहिनी आउनु त्यो केटी मरेको खोल्चाको छेउमा त हुस्या पुरा लागिरहेको रहेछ होइन, हुस्या लाग्ने दिन पनि थिएन, अब हुस्या पानी परेको थियो, हल्का हुस्या लागेको रहेछ। अन्त मैले त पुरा चिच्चै चिच्चै केटी रोएको सुनेँ होइन। त्यहाँबाट मैले भनेँ, बहिनी आए छपु सुनिस् भने, के भने, अन्त केटी रुँदैछ भने, बुझेन, त्यो हिँड्दै हिँड्दै चुप लागेर आएँ। पुलमा आएर भनेको थिएँ कि आमामा सानो डराएको होइन, सानो डराएको होइन हो। स्कुल जाँदा सानो हुँदा कस्तो कस्तो हुन्छ एउटा है, मतलब क्या हो दिनहरू, त्यो पलहरू हुन्छ नि। फेरि भूतको त कस्तो इन्ट्रेस्टिङ हुन्छ नि त है। अब यो त कहानी जस्तो लाग्छ, तर साँच्चीकै घटनाहरू भएको हो नि त हामी माझमा त। अन्त अर्को घटना चाहिँ के भएको थियो भने, मेरो माम खस्नु भएको थियो। ए सरी सरी, माम खस्नुभन्दा अगाडिको कुरा हो। एक दिन चाहिँ म गरम महिनामा खानासाना पकाएर चाहिँ 7 बजीतिर बाटोमा निक्लिन्थेँ नि त। बाटो मतलब त्यहाँ एक सानो बाटो छ, त्यो बाटोमा चाहिँ मेरो साथीको घर छ, निसाको घर छ, त्यहाँ बसिरहेको थिएँ। अनि त्यहाँ बस्दा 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 एक 7:30हरू भयो। साथीहरूसँग बात मार्दा बात मार्दा हामी चाहिँ काम सकेर जहिले पनि बस्थ्यौँ नि त। घरमा आएर भात खानु थालेँ, दादाले टिभी हेर्दै थियो, नानी रुँदैछ, सरी क्या त्यसको लागि, पछाडि बहिनीको पाल्लोको बहिनीको नानी हो नि त। अन्त नानी ए सरी खाना खानु बसेँ म, दादाले टिभी हेर्दै थियो, म बेडमा थिएँ। ल कुलोमा चाहिँ हाम्रो फेरि पानी जहिले आउने, त्यतिखेर चाहिँ पानी थिएन, कुलो भत्केर हो। अन्त त्यहाँबाट क्या त्यो कुलोमा त पानी थिएन, कुलो भत्केर बाङबुङ भएको थियो। ल कुलोमा त नि एकजना आइमाई नै आयो, प्याट प्याट चप्ली बजाउँदै बजाउँदै आयो। अनि प्लास्टिकको बोल हुन्छ नि, त्यसमा लुगा लिएर क्या घ्यार्र गरेर राखेँ, भर्ती सर्फ हालेको पानी हालेको गह्रौँ हुन्छ नि क्या, त्यस्तो राखेँ, घ्यार्र गरेर तानेँ। सुनेँ मैले, सोचेँ भाउजू होला भनेर सोचेँ होइन। त्यहाँबाट त कुलोमा पानी थिएन, कुलोबाट त पानी पो छल छल उकाउँदै हो, खललल खललल गर्दै, त्यो पहिला पहिला मुड्का हुन्थ्यो नि, त्यसले ड्याम ड्याम लुगा कुटेर मैला झार्थ्यो नि, मैला निकाल्थ्यो।
त्यसले कुट्दै धुन थाल्यो लुगा कि म त खाना पक्रेर त्यहीँ जाम भयो हो, जाम। मेरो पुरा दिपेन दिपेन भन्यो, दादाको नाम दिपेन हो। दिपेन के हो त्यहाँ भन्यो कि म त बोल्नै सकेको थिइनँ खासमा त। अनि त्यसले के भयो भन्दा चाहिँ म बाहिर लुगा धुँदैछ भन्यो हो। मेरो फोन आयो कि त्यही भएर भन्दा भन्दै भयो। कुलोमा पानी थिएन हो, कुलोमा त पानी उघाउँदै जगबाट उघाउँदै लुगा धुन्छ हो। ल अरे कुलोमा पानी छैन, चिउ चिउ भएर मलाई त्यहीँ जाम भएको। दादा निक्लेर कति करायो होइन, त्यहाँदेखि तर्साएन। त्यहाँदेखि फेरि आफ्टर 1.5 इयर्स बाद चाहिँ हाम्रो माम खस्नुभयो। अनि माम खसेर म चाहिँ उता काठको घरपट्टि नै सुत्थेँ तलमाथि, किनभने तास खेल्ने भाइ बहिनीहरू हुन्थ्यो, आफू अब जुठो बारेको जिउ गलेको हुन्थ्यो। अब हाम्रो तामाङको त कुरीतिर बस्नु पर्दैन, केही गर्नु पर्दैन थियो, फेरि नाता नातिनीलाई पर्दैन थियो जुठो बार्नु। तर पनि हामी चाहिँ मायाले, मामको मायाले बारेको थियौँ होइन। दिनभरि काम, राति निन्द्रा लाग्ने छिट्टै, अनि सुत्थेँ त्यहाँ। एक दिन त त्यहाँ पनि लुगा धुनु, फेरि लुगा धुनु सुरु गरेँ पुरा जोड जोडले होइन। त्यहीँ रुएर बिहोस म त हो। फोन गरेँ दिदीलाई, अनि दिदीलाई फोन गरेर बोलाएँ। त्यहाँबाट दिदी आइज न भन्यो दिदी चाहिँ, अनि दिदीहरू आयो सबैजना। त्यहाँदेखि मलाई बोकेर लग्यो डरले होइन। अन्त यस्तो स्टोरीहरू पुरा छ क्या सानोको। अहिले चाहिँ यतिमै समाप्त गर्छु। तपाईँहरूलाई मन पऱ्यो भने फेरि भेटौँला।